आमा रुनु त हामी रुनु एउटै हो, तर बालेन सरकारले उहाँहरूको आँसु पुसिदिने काम गर्नु होला।
गोली खाएर मर्नुभयो, उहाँहरूले न्याय पाउनु होला।
मैले आत्महत्या गर्नुपर्छ। मैले अलिकति पनि यो विश्वासमा खरा उत्रेन भने, यो विश्वास मैले तोड्ने काम गरेँ भने म आत्महत्या गर्नुपर्छ। हेर्नुभयो उहाँहरूको भावुकता, आँखामा सपना, त्यो सपना बोकेको आँखामा आँसु। मैले नबुझ्ने मान्छे भयो भने पाप लाग्छ।
अब चाहिँ चेन्ज हुनैपर्छ, किनभने तपाईँ हामीले सबै गरियो नि त।
मैले भनिरहेको छु यो क्रान्ति हो, यो महासङ्ग्राम महाभारत हो। यो अहिले जुन चुनाव हुँदैछ यो सामान्य चुनाव होइन, पदको लागि चुनाव होइन।
घन्टीलाई साथ दिएका थियौँ, पछि हामीलाई पर्दा नि यस्तै गरी साथ दिएर एकजुट भइदिनु होला।
यो आँसु त अब मैले बुझ्न पर्छ। उहाँको यो भावुक क्षण, यो इमोसनल फिलिङ्स के को लागि हो भने देश बर्बाद भयो, अब नयाँले गर्नुपर्छ।
घन्टीमा भोट हाल्ने हामीले सबले।
राम्रो काम गर्न पर्यो, हामीले त भोट दिन्छौँ।
जस्तै हामीले उहाँहरूलाई साथ दिएछौँ त्यस्तै हामीलाई पनि उहाँहरूले सधैँभरि बुढा पाका भर्खरका बच्चा युवा सबैलाई साथ दिनुहोस्।
जेएनजीको जुन हत्या भयो, आमाहरूको कोख रित्तो पारियो, त्यसको बदला ब्यालेटबाट लिने, भोटबाट लिने चुनाव हो यो।
देख्न सकिन्छ रास्वपाका उम्मेदवारलाई स्वागत गर्न यति रातिसम्म पनि यति बेला यहाँका जनताहरू, स्थानीयहरू यसरी टोल टोलमा घन्टी लिएर फुलमाला लिएर बस्नुभएको छ। देख्न सकिन्छ यति उत्साहपूर्ण उपस्थिति छ, यसरी उल्लासपूर्ण उपस्थिति छ। उहाँलाई रातिसम्म घर घरमा, घर घर बाहिर टोल टोलमा जम्मा भएर यति बेला उहाँलाई स्वागत गरिरहनु भएको छ। रूपन्देही 4को दृश्य हो।
घन्टीमा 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 घन्टीमा
घन्टीमा किन?
के नयाँ युवाहरूले नयाँ विकास धेरै गर्नुहुन्छ कि भनेर घन्टीमा भोट हाल्ने हामीले सबले।
युवाहरूको चाहिँ पुरा गर्नु पर्यो।
पुरानो पार्टीलाई गरेर नयाँ पार्टी, नयाँ युवाहरूले केही विकास गर्नुहुन्छ कि भनेर हामीले घन्टीमा अहिले
सानो नानी बाबुले पनि फुल ल्याएर दिइरहेछ, हेर्नुहोस् त, नमस्कार गरेको हो।
के छ हेर्नु त माया, रातको 9 बजे 8 बजे जति बजे पनि तपाईँलाई साथ दिइरहनु भएको छ।
यो उत्साह भने नि मैले, यो परिवर्तनको लागि उत्साह हो। के हेर्नु
के त जित्नुहुन्छ उहाँले?
राम्रो काम गर्न पर्यो, हामीले त भोट दिन्छौँ।
अब हामीले भोट दिन्छौँ, हामीलाई एकदम ढुक्क छ कि जित्नुहुन्छ भन्ने।
पुरा हौसलाका साथ साथ दिन्छौँ हामीले। यसको लागि वादा र बाचा चाहिँ हामी सधैँभरि प्रयत्न राख्दै
तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, यो के को आँसु हो?
मेरो आँसु यो घन्टीले जहिले पनि खुसीको आँसु अगाडि बढोस्, जहिले पनि यो घन्टी बजिराखोस् र देशभरि जनताले जुन न्याय पाउनुपर्ने युवा पिँढीहरू छन् उनी पिँढीहरूले सधैँभरि न्याय पाउन्।
शहीदका आमाहरूले पनि न्याय पाउनु, शहीद हामीहरू पनि उहाँहरूका बच्चा मर्नु त हामीहरूको पनि हो। त्यही भएर उहाँहरूको शान्तिको, बच्चाहरूको शान्तिको लागि पनि जित्नुपर्छ।
घटना कुनै दिन नआओस्, हामी जस्तो हामीले उहाँहरूलाई साथ दिएछौँ त्यस्तै हामीलाई पनि उहाँहरूले सधैँभरि बुढा पाका भर्खरका बच्चा युवा सबैलाई साथ दिनुहोस्, बस हाम्रो त्यही चाहिएको।
एक एकजना बोल, एक एकजना बोल।
यो आँसु पार्नुभयो, के भन्नुहुन्छ उहाँले?
बेरोजगारीलाई रोजगारीको ठाउँमा लैजानको लागि हामीले अहिले घन्टी चिन्हलाई साथ दिएर मेरा प्यारा भाइ कन्हैया बनियालाई हामी साथ सपोर्ट सम्पूर्ण ऊ दिएर विजयको साथ दिएर हामी यहाँ उपस्थित भएका छौँ सम्पूर्ण। यसमा चाहिँ पछि गएर कुनै किसिमको जनताप्रति, युवाप्रति र सर्वसाधारण किसानप्रति कुनै किसिमको अप्ठ्यारो नपरोस्, यो विषयलाई लिएर जहिले पनि अगाडि बढ्नको लागि म यो सजेसन दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन देखिरहनु भएको छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहनु भएको छ। उहाँ घर दैलो अभियानका क्रममा अघि बढिरहँदा यहाँका जनताले उत्साहपूर्ण रूपमा उपस्थिति देखाएर उहाँहरू पार्टी प्रवेश गरिरहनु भएको छ।
ब्याज पनि लगाइरहनु भएको छ। उहाँले चाहिँ व्यक्त गर्नुभएको भाव अनुसार तपाईँ आउँदै गर्दा उहाँको आँखामा आँसु त्यसै खसेको छैन, के भन्नुहुन्छ?
होइन, यो आँसु त अब मैले बुझ्नुपर्छ। उहाँको यो भावुक क्षण, यो इमोसनल फिलिङ्स के को लागि हो भने देश बर्बाद भयो, अब नयाँले गर्नुपर्छ, नयाँ पार्टीले, नयाँ उम्मेदवारले अब देश बनाउनुपर्छ। मेरो देश, म यत्रो उमेर भइसकेँ, मैले बनेको हेर्न सकेन, अब मेरो देश बन्नुपर्छ। त्यो क्षणलाई सोचेर उहाँहरू भावुक हुनुभएको र त्यो भावुकता, त्यो उहाँहरूको फिलिङ्स, त्यो इमोसन मैले बुझ्नुपर्छ। म त्यही भएर गम्भीर भएको कुराहरू गर्दैछु। म पनि गम्भीर छु।
देख्न सक्नुहुन्छ उहाँप्रतिको माया, उहाँप्रतिको यो रातिसम्म पनि रास्वपाका उम्मेदवार यहाँ आउने भनेपछि देख्न सकिन्छ यतापट्टि
अपाङ्गता भएका व्यक्ति
फरक क्षमता भएका व्यक्तिहरू यसरी रास्वपाका उम्मेदवारप्रति आशा भरोसा छ भन्दै यति बेला यो रातिसम्म पनि उहाँलाई भेट्नलाई आइरहनु भएको छ। हेर्नुहोस् त, यति धेरै उत्साह छ, यति देख्न सकिन्छ, भावुक बनाउने दृश्य छ।
दर्शकवृन्द, साँच्चै मनै रुने दृश्य छ।
दर्शकबिन, यो रूपन्देही क्षेत्र नम्बर 4 को दृश्य हो। कन्हैया बनिया हुनुहुन्छ उम्मेदवार, उहाँलाई यहाँका जनताले देखाएको हार्दिकता देख्न सक्नुहुन्छ।
उहाँले सोच्नु भएको थिएन यस्तो माया पाउँछु भनेर। सम्भवतः यो माया तपाईँलाई सक्त अशक्त अप्ठ्यारा सबै नागरिकको आशा छ। तपाईँले थोरै डगमगाइदिनु भयो भने पनि या भोलि चुनाव जितेर यो ठाउँबाट माथि जाँदै गर्दा उहाँहरूको सपना तुयाइदिनु भयो भने त तपाईँलाई पाप लाग्छ।
मैले आत्महत्या गर्नुपर्छ। मैले अलिकति पनि यो विश्वासमा खरा उत्रेन भने, यो विश्वास मैले तोड्ने काम गरेँ भने म आत्महत्या गर्नुपर्छ। हेर्नुभयो उहाँहरूको भावुकता, आँखामा सपना, त्यो सपना बोकेको आँखामा आँसु। मैले नबुझ्ने मान्छे भयो भने पाप लाग्छ। त्यही भएर यो अभियानमा जति सकेको छु उहाँहरूको सपना पुरा गर्नलाई खटेको छु। म जित्नु होइन के, चुनाव म लडेको छैन, उहाँहरू हर व्यक्ति, उहाँहरू नागरिकहरू चुनाव लड्दै हुनुहुन्छ, युवा चुनाव लड्दैछ, हरेक व्यक्ति चुनाव लड्दैछन्। योपालि क्षेत्र नम्बर 4 मा पनि व्यक्ति व्यक्ति आफै चुनाव लड्दैछन् र आफू आफू जित्नलाई लड्दै हुनुहुन्छ। म एउटा फेस मात्रै हो भनिरहेको छु।
अब दर्शकवृन्द, यो दृश्यमा देखाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि सदस्यता नलिएको ठाउँमा आज कन्हैयाको कारण यति धेरै दर्जनौँ, 2 दर्जनभन्दा बढी अझै हुनुहुन्छ क्या बढी, एकैछिनमा यहाँ पार्टीमा जोडिनु भएको छ। यो देख्न सकिन्छ। तपाईँले आजबाट रास्वपा रोज्नुभयो होइन? हो, औपचारिक रूपमै।
हामीले जसरी घन्टीलाई साथ दिएका थियौँ पछि हामीलाई पर्दा नि यस्तै गरी साथ दिएर एकजुट भइदिनु होला। चुनावमा मात्र होइन, पछि सबै समस्या जुन छोराछोरी भए गोली खाएर मर्नु भयो उहाँहरूले न्याय पाउनु होला। हाम्रो यो बाटो पनि राम्रो बनोस्, हामीलाई हिँड्ने सुविधा मिलोस्, सबै कुरा राम्रो होस्। जसरी अहिले साथ दिएका त्यस्तै गरी पछि पनि हामीलाई साथ दिनु होला घन्टीमा।
यहाँ आउनु, एउटा कुरामा भन्छु है, जति पनि हाम्रा छोराछोरीहरू शहीद हुनुभयो, शहीद हुनुभएका छोराछोरीको आमालाई जति आँसु छ नि त्यति हाम्रा पनि छन् आँसु। उहाँहरू आमा रुनु त हामी रुनु एउटै हो, तर बालेन सरकारले उहाँहरूको आँसु पुसिदिने काम गर्नुहोला र देशमा राम्रो सुशासनको व्यवस्था गरिदिनु होला, त्यति मैले भन्न चाहन्छु।
अहिले त हजुर आँखामा आँसु पुछ्ने काम गरियो हामीले, यहाँ नरोइदिनुहोस्।
त्यति भन्न चाहन्छु। त्यति
यो अभियान भनेको सामान्य होइन, मैले भनिरहेको छु यो क्रान्ति हो, यो महासङ्ग्राम महाभारत हो। यो अहिले जुन चुनाव हुँदैछ यो सामान्य चुनाव होइन, पदको लागि चुनाव होइन, यो परिवर्तनको लागि हो, भविष्यको निर्णय लिनलाई चुनाव हो। यो आमाहरूको आँसु पुछ्ने चुनाव हो, यो आँखामा भएको आँसुमा भएको सपना पुरा गर्ने चुनाव हो। जेएनजीको जुन हत्या भयो, आमाहरूको कोख रित्तो पारियो, त्यसको बदला ब्यालेटबाट लिने, भोटबाट लिने चुनाव हो यो।
उहाँको कोख रित्तो हुनु र हामीहरूको कोख रित्तो हुनु सरह हो, हामीहरू पनि आमा हौ। यति कुरा बुझिदिनु होला बालेन सरकार।
आमा, यो त मेरो अगाडि, मेरो यी आँखाको अगाडि घटेका घटना हो जेएनजी आन्दोलनको हत्या। म त्यहीँ उपस्थित थिएँ। एकछिनमै 19 जनालाई गोली हानी हत्या गरेको म त्यहीँ उपस्थित थिएँ, त्यहीँ थिएँ, त्यहीँ अगाडि घटेको घटना हो। म अब आमाले त मेरा छोरा जस्तै, मेरा आफ्नै छोराहरू जस्तै मार्या जस्तै मार्या छन् भनेर पीडा छ। म त्यहीँ थिएँ, त्यो भयावह स्थितिमा म त्यहीँ थिएँ। मलाई कति पीडा होला शब्दमा बखान गर्न सक्दैन। यो अभियान जसरी पनि सफल गर्न लागेको छु म। जनताको पनि उत्साह र साथ छ, विश्वास छ, यो अभियान सफल हुन्छ र त्यो जेएनजीहरू शहीदहरूका सपना पुरा गरेर देखाउँछौँ हामीले।
दर्शकबिन देख्न सक्नुहुन्छ यति धेरै उत्साह छ, यति धेरै साथ र समर्थन छ। यो रातिको समयमा पनि जनताहरू यसरी उर्लिरहेका छन्, यसरी चोक चोकमा जम्मा भएर जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई साथ र समर्थन दिइरहेका छन्। दृश्यमा देख्न सक्नुहुन्छ यति ठुलो सङ्ख्यामा यहाँका जनताहरू भेट भएका छन्, यता जम्मा भएका छन्, देख्नु भएको छ।
सुन्नु न, मैले अझै पनि एक्सप्लेन गर्छु क्या, रातमा के हो भन्ने
हजुर, तपाईँ अशक्त हुनुहुन्छ तर यति बेला कन्हैयालाई साथ दिन्छु भनेर आउनुभएको छ है,
खुसी भएरै आएको, साथ दिने भनेर
खुसी भएर है।
उहाँको त ऊ हो बिमारी।
हजुर, तपाईँ बिरामी हुँदा हुँदै पनि है आएको आउनै पर्यो।
आएको छु, आउनै पर्यो नि,
परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ,
परिवर्तन हुनै पर्छ नि, गर्नै पर्छ जसरी भए पनि।
हुनै पर्छ, गर्नै पर्छ। कसरी भयो? हेर्नुहोस् त, तपाईँलाई मैले फेरि पनि भने उहाँहरूको सपना नतुइयोस् कन्हैयाजी, भोलि यहाँबाट जितेर जाँदाखेरि उहाँहरूको सपना आँखामा राख्नु होला।
100% सर, 100%, 100%।
दर्शक देख्न सक्नुहुन्छ कन्हैया बनियाजीलाई उहाँ साथ दिनका लागि अशक्त शक्त सम्पूर्ण जनताहरू यहाँ।
सबैभन्दा यस्तो हाम्रो लाले यस्तो हो, लाले गुराँसको सबैभन्दा हामीले के सोच्न पर्ने भयो भने हामीले अब 40-50 भनौँ 30-40 वर्षदेखि हामीले हेरिराखियो होइन। एमाले हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, सबै हेऱ्यो होइन, सबैलाई भोट हाल्यो हामीले होइन। हाम्रो आफ्नो प्रति ऊ अहिले त्यो कार्ड पनि जलाउनु ऊ छैन होइन। त्यही भएर अब चाहिँ हामीले परिवर्तन चाहनुपर्छ। हाम्रा छोरछोरी यस्तो हुन्छ कि हामीले हाम्रा छोरछोरीले चाहिँ खाना पकाउन हामीले सिकाएको छैनौँ। हामीले चाहिँ जापान पठाइन्छ, अमेरिका पठाइन्छ, युरोप पठाइन्छ होइन। होइन, त्यो हामीलाई सबैभन्दा पीडा के छ भने भोलि ती गएर के भएछ भने ए मैले त खाना उयो के हो, दाल पनि चिन्दैनन्, चामल पनि चिन्दैनन् होइन। त्यो स्थिति चाहिँ नआओस् होइन। त्यही भएर तपाईँ हामी सबैले चाहिँ अब चाहिँ चेन्जेस चाहिँ हुनुपर्छ, अब चाहिँ चेन्जेस हुनैपर्छ। किनभने तपाईँ हामीले सबै गरियो नि त, सबै चेन्जेस चाहियो, चेन्जेस हुनु पर्यो होइन। ल भनेको सबै चेन्जेस चाहियो होइन। अब हामीलाई सबैभन्दा बिमारी के लागेको छ, हाम्रा छोरछोरी अस्ट्रेलिया पठाऊँ, जापान पठाऊँ, अमेरिका पठाऊँ, त्यति छ होइन। तर हाम्रा छोरछोरी कसरी गए भन्ने चाहिँ त्यो हामीले सोचे छैन। त्यही भएर हामी तपाईँ हामीले कसरी के गरियो भने सुन्नु हो, अब
रोजगारी यहीँ चाहियो, बच्चाहरूलाई बाहिर पठाउन नपाए छोरा मास्टर डिग्री गरेका छोराछोरीले पनि यहाँ केही सुविधा पाएनन्, त्यसको कारण हामीले साना बालबच्चालाई विदेश पठाउनु पर्यो।
त्यही मैले यो रिक्वेस्ट गर्छु कि तपाईँहरूलाई सबैले हामीले चाहिँ यो गर्न पर्यो, नयाँ पार्टीलाई सपोर्ट गर्न पर्यो र नयाँ परिवर्तन हेर्न पर्यो। एक फेरि हेरौँ, 5 वर्षको लागि हेरौँ, नभए त नहेरौँला होइन, 5 वर्षको लागि त्यति हेर्नु।